दर्शकवृन्द नमस्कार। म यहाँहरूलाई डोमेस्टिक फिजिक्स युट्युब च्यानलमा हार्दिक स्वागत गर्छु र आज चाहिँ एउटा फेरि हामीले बारम्बार छलफल गर्दै आए चाहिँ त्यही प्रक्रियाबाट यसरी चाहिँ किलोमिटरलाई सेन्टिमिटरमा लैजाने हैन, सरल उपायका साथ अनि त्यसलाई चाहिँ प्रयोग समेत गरेर कसरी कन्भर्ट गर्न सकिन्छ भन्ने विषय लिएर आएको छु। अब यहाँ चाहिँ अलिकति हामीले बुझ्नुपर्ने कुरा के छ भने किलोमिटरलाई सेन्टिमिटरमा लाने कुरामा हैन कति हजारले गुणन गर्ने, फेरि सयले गुणन गर्ने, यस्ता केही हैन कुराहरू आउलान्। त्यो चाहिँ एकचोटि भनेपछि गुणन गर्ने भन्ने रहेछ भनेर गर्यो, एउटा टर्ममा गर्यो, फेरि अर्को टर्ममा के हुन्छ, त्यो त गरेको छ तर अर्को टर्ममा फेरि फेरि बिर्सिन्छ कि अर्को अर्को मिलिमिटरको कुरा आउँछ हैन। अनि त्यसपछि फेरि अब हुन्छ नि त सेन्टिमिटरको कुरा आउँछ, विविध कुराहरू आउँदाखेरि फेरि त्यो झुक्क्याउने, ए अँ कतिले गुणन गर्ने रे यो कुरा आउँछ, अनि फेरि त्यो कतिले गुणन गर्ने रे भन्ने कुरा आएपछि यति अँ आयो भन, यतिले गुणन गर्ने भन्ने थाहा भएपछि गुणन गर्न जानेको साथीहरूले उत्तर निकाल्ने कुरा भइ नै हाल्यो हो। अनि फेरि त्यो टर्म जान्छ है। मैले सानसाना विद्यार्थीहरूको कुरा गरेको होइन, अनि ठुलै मान्छेलाई पनि हामीलाई पनि बिच बिचमा अभ्यास भएन भने बिर्सिहाल्छ। म्याथमेटिक्स अलिकति बिर्सने विषय हो भनेर पनि गुरुहरूले भन्ने गर्नुहुन्छ, यो चाहिँ हामीले मानौँ। अनि त्यसपछि के भइदिन्छ, सजिलो छ, नबुझिने केही छैन। मैले के भने सजिलो छ, नबुझिने केही छैन, तर पनि फेरि बिर्साइहाल्छ। तर अलिकति नबिर्सने गरी प्रश्नभित्रैबाट उत्तर निकाल्ने कि भनेर मैले यो तरिका लिएर, यो तरिकाबाट हामीले कन्भर्ट गर्न सिक्यौँ भने यही प्रश्नबाटै आफै कन्भर्ट भएर आफै उत्तर आउने भयो है। त्यो भएर मैले चाहिँ यो कुरा तपाईँहरू समक्ष राख्न खोजेको हो। यो तपाईँहरूलाई कस्तो लाग्छ हैन, आफ्नो तर्फबाट हेर्नुहोस् है त। जस्तो यहाँ आज समस्याको उदाहरणको लागि मैले लिएँ 35 किलोमिटरलाई कति यता सेन्टिमिटरमा कन्भर्ट गर्ने, यसलाई 35लाई 35 सार्ने हिसाब जसरी मैले के भने हिसाब जसरी नै एक स्टेपपछि अर्को स्टेप हुँदै जाँदा त्यहीँबाटै आफै कन्भर्ट हुने कुनै उपाय छ कि भनेर मैले त्यो बुझाउने तरिका, सम्झिने तरिका है, त्यति मात्रै हो। यसमा त्यस्तो भव्य नयाँ केही छ होइन, तर यो यत्तिकै कतिले गुणन गर्ने भनेर सम्झेर जाने कुरा अर्को च्याप्टरबाट आउँछ ब्रेनमा नि, अर्को च्याप्टरबाट यतिले गुणन गर्ने भनेर सम्झिनुपर्छ, त्यस्तो होइन। निश्चित रूपमा यिनै अल्फाबेट यिनै अङ्कहरू प्रयोग गरेर हामीले सोल्युसनमा जान सक्छौँ। जस्तो यसलाई सार्ने कुरा पहिला 35 km त भयो, त्यो 35 किलोमिटर इक्वल टु कति हुन्छ, 35 किलोमिटर त हुन्छ है। यस्तो दुईवटा बनाउनु त पर्दैन, तर मैले यहाँ सरस्वती सजिलो होला भनेर अब इक्वल टु लगाउँ। 35 को 35 सार्न त सकिन्छ हो, 35 को मैले के भने 35 को 35 सार्ने। अब यो एकदमै ट्यालेन्ट विद्यार्थीहरूका लागि भन्दा पनि सामान्य विद्यार्थीहरूका लागि के हुन्छ भने हतार हो, जानेका कुरा पनि फटाफट जम्प गर्न खोज्ने अनि त्यसपछि बिर्सने होइन, उत्तर बिगार्ने समस्या। फेरिको फेरि यसरी भनिरहेको छु नबिर्सनको लागि 5 को 5 सार्ने। के हामीलाई चाहिएको छ कि छैन होइन, के त के ठिकै छ होइन, अब के चाहिएको छैन हामीलाई, यो अक्षर नचाहिएको हुनाले किलो भनेको कति हो त हेर्नुहोस् त, यो इन्टु भयो, किलो भनेको यसलाई केमा अङ्कमा ल्याइयो नि त, अनि अल्फाबेट हराउनु पऱ्यो। हामीलाई त सी र एम भन्ने अल्फाबेट चाहिएको छ। मैले के भने हामीलाई त के र एम अल्फाबेटबाट सी र एम अल्फाबेटमा कन्भर्ट गर्नु छ है, त्यो अनुसार अङ्क पनि आफै आउँछ। के हो के भनेको त 1000 हो, कसैले हजार बोल्ला नेपाली भाषामा हो, मैले के भने हजार भनेर बोले पनि त्यही 1000 यही तिनवटा जिरो लेखिन्थ्यो हो। 1000 भने नि त्यही लेख्ने, भाषा फरक है। 1000 भनेर भने पनि त्यही अनुसार जानु पऱ्यो गणितमा, किलो भने पनि त्यही जानु पऱ्यो है त। अब यसमा सङ्केत एउटा सङ्केतमा हो है। त्यो हिसाबले के भयो, के भनेको के रहेछ, यस्तो रहेछ ल यो। अब यो त हामीले जेको त्यो सारियो, तर थोरै यसलाई चेन्ज गर्ने कुरा गरियो। यम हामीलाई चाहिएको छ हो, सी र यममा यम त चाहिएको छ, किन फाल्ने, नफाल्ने, यसलाई सुरक्षित राख्ने। अब हामीलाई नयाँ अल्फाबेट के चाहियो, सी चाहियो हो, ल्याउने। अब यसै सी अल्फाबेट ल्याउन त पाइन्न, यसलाई सीले भाग गरिदिने बस है। अब हेर्नुहोस् है कस्तो सजिलो तरिका छ, राम्रोसँग हेर्नुहोस्।
35 देख्नुभएको होला नि, देखिएछ होला नि है। अब यहाँ हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस्, अनि यो इन्टु होइन, हामी त यत्तिकै आएछौँ, कतिले गुणन गर्ने सम्झिनु परेको छैन नि। मैले के भने कतिले गुणन गर्नु परेको छ भन्दा पनि यसको मिनिङ मात्रै खोलेको है, अर्थ मात्रै जान्ने। यो भयो ए, यो राखियो। अनि त्यसपछि यम चाहिएकै थियो, इन्टु सी पनि चाहिएको थियो। यो 1 अपन सी भन्ने छ, यसलाई 1 अपन सी, सी भनेको के हो? सेन्टी हो। सेन्टी भन्यो भने के रहेछ? 1/100। जहाँ पनि सेन्टीको अर्थ के हो? 1/100। जस्तो कहीँ यस्तो थाउजन्ड लेख्न अङ्कमा पऱ्यो भने यसैलाई फेरि अक्षरमा लेख्दा के लेख्दा रहेछन्? किलो हो। नेपालीमा लेख्दा के लेख्दा रहेछन्? हजार लेख्दा रहेछन्। अर्को थाउजन्ड पनि लेख्छन् हो, THAUSAND हुन्छ क्या अरे होइन, यस्तै छ। यो जे पनि लेख्नु पाइयो नि, एउटा एउटा सङ्केत आफ्नो आफ्नो छन् होला। कुनै देशमा अर्कै हजार नै भन्दैनन् होला, थाउजन्ड नै भन्दैनन् होला, आफ्नो आफ्नो भाषा छन् होला नि त होइन। त्यो हिसाबले सेन्टी भनेको 1/100 त्यति है। सेन्टी भनेको के हो? 1/100 हो, अर्थात् 1 अपन 100 हो। अब हामीले के भन्ने, एक त हाम्रो यसै पहिलाको एक छ, 1 अपन 100, यो सीको ठाउँमा 100 यसै राख्ने, बस बस। अब उत्तर आयो। यति नै लेखे पनि उस्तो नम्बर पाइएला, तर जाउँ अगाडि है। अब के रहेछ? 35, 1 2 3, यो अहिले ठिकै छ, यहीँ मल्टिप्लाई गरिहालौँ न ल, तिनवटा त भइगयो। अब सी र यम चाहिएको थियो, राखौँ। अनि यो माथि जान्छ के अरे होइन, यिनीहरू अपोजिट हुनाले यो म्याथमेटिकल प्रोसेस चाहिँ जानु है। अब यति भइसकेपछि के रहेछ त भन्दा 35 सार्ने, मल्टिप्लाई एकचोटि गरौँ भने कति लामो सबै जान्नुभएको छ। यो तिनवटा, दुईवटा, पाँचवटा शून्य आउने भयो, 1 2 3 4 5, सिएमको सिएम सारौँ। ल हामीले त उत्तरमा आइपुग्यो त केएम टु सिएम यसरी आइपुग्यो भयो, केएम टु सिएममा कन्भर्ट। छुट्टै यतिले गुणन गर्नुपर्ने अर्को दुनियाँबाट अर्को ग्रहबाट सम्झिनु परेन, ब्रेनको ग्रह चाहिँ पृथ्वी नै हो कि, मतलब एउटा यहीँबाटै किलो भनेको के हो एकचोटि जान्ने, जहाँ पनि किलो भनेको जान्ने, जहाँ पनि थाउजन्ड हो क्या, जस्तो डेसिमलमा आओस् कि फ्र्याक्सनमा आओस् कि जेमा आयो नि किलो भन्यो भने हजार हो, त्यो चाहिँ सम्झिने। सेन्टी भन्यो भने 1/100 हो, त्यो सम्झिने बस। मिली भन्यो भने 1/1000 हो, यति जाने त आइहाल्यो धेरै कन्भर्ट। अन्य कुराहरू पनि त्यही अनुसारका त्यो गणितीय कुराहरूलाई जसरी फेरि मैले भने कहीँ हजारलाई थाउजन्ड पनि लेख्छ त होइन, होइन यसरी लेख्छ त अक्षरमा। अब यो हिसाबले त्यस्तै चाहिँ हजारलाई किलो पनि लेख्छ, कहीँ फेरि हजार पनि लेख्छ भने हो त। हजार जान्दाखेरि हामीले यो लेख्न सकिन्छ भने किलो लेख्दा नि त्यति चाहिँ सम्झिनु, एकपटक सम्झेपछि पटक पटक बिर्सने समस्या क्यान्सल हुन्छ है। यो तरिकाले गरौँ भन्ने मैले चाहिँ एउटा सुझाव दिएँ। यसरी पनि सम्झेर, अर्थात् तपाईँहरूलाई डाइरेक्ट गर्नुहुन्छ भने यसलाई रफमा गर्नुहोस्, होइन झुक्कियो भने रफमा गर्नुहोस्, झुक्कियो भने होइन, चट्ट ल्याएर रफमा गरेर सिधै गुणन गरेर यो पनि गर्न सकिन्छ। र दर्शकवृन्द, मैले त्यस्तो ठुलो केही कुरा त होइन, म यस्तै डोमेस्टिक फिजिक्स हो, घरेलु हिसाबमा चाहिने सानतिना झिना मसिना, अब घरमा कहीँ होमवर्क गराउनुपर्छ, कहीँ सानतिना कुराहरू फिजिक्ससँग सम्बन्धित र गणित पनि जोडिने नै भयो, ती कुराहरू लिएर आउने एउटा यो च्यानल छ। अब यो डोमेस्टिक फिजिक्स च्यानलमा यहाँहरू चाहिँ नयाँ जोडिनु भएको छ भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। यो तरिका तपाईँहरूलाई मन पर्यो भने कृपया लाइक सेयर गर्न नबिर्सनुहोला, आफ्नो तर्फबाट कमेन्ट गर्न नबिर्सनुहोला। र अर्को भिडियो नआउँदासम्मको लागि मलाई अहिलेलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।